So hi everyone, welcome back to my another video. So आज चाहिँ मैले केमा रियाक्सन गर्न जाँदैछु भन्दा यो चाहिँ मेरो रिकमेन्डेसनमै ठ्याक्क आइहालेको थियो क्या, Bhiten and his relationship with police. So as we all know, Bhiten र पुलिसको बिचको रिलेसन चाहिँ के छ भनेर तपाईँहरूलाई पनि थाहा छ होला, मलाई भन्दा धेरै बेटर वेमा तपाईँहरूलाई थाहा होला। सो यो भिडियो चाहिँ मलाई हेर्न मन लाग्यो एन्ड let's see है त कस्तो छ भनेर। I don't know यो राम्रो वेमा छ कि नराम्रो वेमा छ, तर मलाई चाहिँ हेर्न मन लाग्यो। र कमेन्टहरू सुन्दाखेरि as you all know that Nepali पुलिसले नर्मल सिटिजनलाई कस्तो बिहेभ गर्छ भनेर, या we know. तर सबैजना नराम्रो हुन्छ भनेर पनि भन्न मिल्दैन, तर अब हुनु मान्छे धेरै जस्तो मान्छेले भेटेको चाहिँ नराम्रै भेटिन्छ भन्दो रहेछ। So let's start.
यिनीहरू खोलाको दुई किनार जस्तै हो अनि बगिरहेको पानी चाहिँ कन्ट्रोभर्सी र यो पानी कहिले यता र कहिले उता छचल्किरहेको हुन्छ र यो पानी सजिलै सुक्ला जस्तो चाहिँ देखिन्न।
Oh,
यो मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन।
कसरी भिटेनले फेम पाउनुभन्दा पहिलेबाट नै पुलिस विरुद्ध लेख्दै आइरहेको थिए
what? मैले यो वाला भिडियो त हेरेको थिएँ।
रातको बेला परे कप्सको फेला बन्यो गजडी खाते त कस्तो केटा।
कप्सको फेला परे कचडी खाते त।
र पुलिसले ऱ्यापरलाई हेर्ने नजर, भिटेनलाई स्टेजमै रोक्नु,
अनि यहाँ आएर मलाई
यो वाला त म नि ल ऊ भएको भने स्टेजमा गएरै रोकिदिएको थिएँ है यो पुरै कन्सर्टमै।
भन्ने माथिबाट।
घरमै आएर अरेस्ट गर्नु,
मलाई समाते होइन, सिधै घरभित्र पस्ने खालको
ट्रु है यो, तर यो के भन्छ अरे, I don't know, यो उसले बोलेको वर्ड नराम्रो भएर कि के हो, ए के भएको म कुरै बुझ्न सक्दिनँ नेपालमा त आएर समातेर गइदिएँ।
व्यवहारहरू देखाइरहेको थियो क्या। पुलिस होस् कि जोसुकै होस् क्या, होइन राजै आए पनि पस्न पाउँदैन क्या।
ट्रु,
जेलमै धेरै दिन अड्काउन खोज्नु, जेलमा पिट्नु र बारम्बार गीत हटाउनु
बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या, हप्ता 10 दिनलाई।
ओ
र अर्कोतर्फ भिटेनको पुलिसप्रतिको रिस गीतमा देखाउनु, पुलिसको गाडी भिडियोमा पड्काउनु र छातीमै पुलिस विरुद्ध ट्याटु खोप्नु, फ्रस्ट्रेट भएर लाइभमा या स्टेजमै कराउनु र कति बेला स्टेजबाट पुलिसलाई ह्युमिलेट गर्नु।
तर आफ्नो ड्युटीमा पनि चाहिँ यसरी चेयरमा कसरी चेयरमा बसिरहेछ भने चाहिँ कोक्रेर दिने यहाँ पुलिसहरूलाई।
ट्रुली यो त ह्युमिलेसनै हो नि त होइन।
यस्तो भिटेन र पुलिसको चर्काचर्की पहिलेदेखि चलिआएको छ। हो, आज यही बारे डिटेल्समा कुरा गर्दैछौँ, relationship between Bhiten and police.
हात त्यसले हान्न त हाने हो मलाई, एक हाने हो, त्यसको थपडा मलाई अझै याद छ होइन, अझै याद छ क्या त्यसको थपडा।
भिटेनले चाहिँ पुलिसले गर्ने मिसट्रिटमेन्ट बच्चेदेखि नै देख्दै आएको हुन्छन् र आफू र आफ्नो साथीहरूले हेप्ने, ड्रेस हेरेर जज गर्ने, बिना कारण थर्काउने यस्तो कुराहरू उनी ऱ्यापमा नआउँदै भोगेका हुन्छन्। हो, यो सबै एक्सपिरियन्स चाहिँ उनी ऱ्याप गर्न लागेपछि आफ्नो गीत मार्फत बोल्न थाल्छन्। पुलिसप्रति भिटेनको पहिलो काउन्टर हुन्छ चुरोट गीतबाट, जुन गीतमा भिटेनले पुलिसलाई चुरोटेर पुलिसको ब्रुटालिटीको बारेमा कुरा गर्छन्
पुलिस पनि चुरोटे रातको बेला परे कप्सको फेला बन्यो गजडी खाते त कस्तो केटा।
कप्सको फेला पारे
होइन होइन सर, म त चुरोट खान आएको,
र पुलिसलाई डन्ठे पनि भनेको हुन्छन्।
तिर जान लाको भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा।
र यो डन्ठे होड चाहिँ पुलिसले एकदम ट्रिगर गर्ने होड हो र त्यो बेलामा यो गीत एकदम भाइरल पनि भएको थियो र सबैको मुखमा झुन्डेको थियो र त्यही बेलाबाट पुलिसको आँखामा भिटेन परेको पनि हुनसक्छ। र त्यसपछि उनको Emotional गीत हालखबर आउँछ, जसमा उनी कसरी गलत बाटोमा गएर आफ्नो रिग्रेटबारे कुरा गरेको थिए र जुन गीतमा भिटेनले पुलिसको ब्रुटालिटीको बारेमा कुरा गर्छन् र फेरि पनि भिटेनले पुलिसलाई डन्ठे भनेर
might be. Ignore this distraction because it's beautiful distraction. किन भन्दाखेरि डेजी छ क्या यहाँ, त्यही भएर। डेजु
मेन्सन गर्छन्।
डन्ठेसँगै जङ्गिन्छु अनि समाउँछ मलाई च्याप्छु, गर्दै खान्छु मैले फ्याच फुच, मलाई किसाबले चौकीमा लगेर हान्छ टक्कै टक्कमा
प्याचु प्याचु टक्कै टाउकोमा ट्याम्बु।
र त्यसपछि भिटेन र मना श्रेष्ठ दाईले मापसे भन्ने गीत ड्रप गर्छन्, जसमा भिटेन ट्राफिक पुलिस हुन्छन् र मना दाई चाहिँ मापसेमा परेको हुनुहुन्छ।
हिजो राति 12 बजे मापसेमा परे म।
र मापसेमा पर्दा ट्राफिक पुलिसले कसरी ट्रिट गर्छन् र उसको इन्टेन्सनहरू यो गीतमा पोर्ट्रे गर्न खोज्छन्।
निकाल तेरो पर्स मलाई देख तेरो औडी हामीसँग तर्सी।
र त्यसको केही समयपछि भिटेनको कथा भन्ने गीत आउँछ, जसमा उनी जेलभित्र थिए र आफ्नो लाइफको सबै अप्स एन्ड डाउनको कुरा गरिरहेको थिए र जेलमा आउँदा पुलिसले देखाउने नेचरलाई पनि यो भिडियोमा देखाएको थिए।
Change song due to copyright claimed.
दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले।
तर यहाँसम्म आउँदा भिटेनलाई त्यस्तो पुलिसले उसको म्युजिकले गर्दा मात्र के पनिस गर्ने जस्तो चाहिँ गरेको थिएन। योभन्दा अघि पनि भिटेनले पुलिसको मिसबिहेभ सहेर आएको त हुन्छन्, तर त्यो पर्सनल नभई अरू कुराको लागि हुन्छ। र त्यसपछि भिटेनको यस्तै त हो नि ब्रो भन्ने गीत ड्रप हुन्छ र त्यसपछि कहानीमा नयाँ मोड आउँछ।
हामी यस्तै त हो नि ब्रो।
भिडियो ड्रप भएको केही महिनापछि पुलिस भिटेनकै घर आएर सानो सोधपुछको लागि भनेर भिटेनलाई अरेस्ट गरेर लग्छन् र भ्यानभित्र छिरेपछि उनले हातपात गर्छन्।
अरेस्ट गर्छ।
घरमा सर आयो होइन, अनि को हो तपाईँहरू, भने सिधै किन होइन, म कटुै नलाइकन बसिरहेको छु कि जे पनि हुन्छ नि त्यहाँ घरभित्र पर्सनल, त्यो गेटबाट छिर्न त्यो राजै आयो पनि पस्न पाउँदैन क्या मेरो घरमा, मेरो होस् कि तपाईँको घरमा क्या, मै पनि पस्न पाउँदिनँ कि सिधै क्या, कोही कोही पस्नै पाउँदैन, रिजनै भयो भने पस्न पाउँदैन क्या त्यहाँ, जबसम्म चाहिँ मैले नआइज आइज भन्दिनँ।
कुनै रिजन बिना पस्न पाइएन,
किन एक्कासी यस्तो यस्तो भन्दाखेरि म पुलिस हो जाउँ भनेर भने, ठिक छ जाउँ न त होइन, जुत्ता सुत्ता लाएर होइन चिलमै गएँ म। जाने बेला गाडीभित्र चाहिँ अलिकति त्यसको अलि पारा चाहिँ मलाई ठिक लागेन,
हात पनि लगायो भन्ने सुनेको थियो, is that true?
हात त्यसले हान्न त हाने हो मलाई, एक हाने हो, त्यसको थपडा मलाई अझै याद छ होइन, अझै याद छ क्या त्यसको थपडा होइन। त्यसलाई म हान्नु त त्यो हान्ने कुरा त भएन होइन, म कसैलाई हान्ने भन्ने त्यो सोचेकै छैन होइन, तर त्यसको थपडा चाहिँ मलाई राम्रोसँग याद छ। त्यसले कुन बेला मेरो थपडा अगाडि त्यसले मलाई भेट्यो नि त्यो हच्किन्छ।
अनि चौकीमा उसको भिडियो जबरजस्ती डिलिट गर्न लगाउँछन् र भिडियो डिलिट गर्नुको कारण हुन्छ उसको गीतमा भएको भल्ग्यारिटी र डन्ठेहरूलाई एफ साइन भनेर भनेका हुन्छन्।
डिलिट गर्नु लाग्यो।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्त।
अनि अर्को कारण हुन्छ भिटेनले पुलिसको ड्रेसमा गाँजा केलाइरहेको जस्तो फोटो अपलोड गरेको हुन्छन् र यी दुई कारणले गर्दा पुलिसले भिडियो डिलिट गर्न लगाउँछन्।
यसकोमा त अति धेरै त्यो ऊ आएको थियो।
खालि त्यही लाइनको कारणले गर्दा तपाईँलाई पक्रेको हो कि अरू केही रिजन थियो
त्योहरू हो लिरिक्सहरूमा हल्का होइन। अनि त्यसपछि अनि एउटा फोटो थियो क्या मेरो, त्यो
पुलिसको ड्रेसमा?
ट्रेमा चुरोटको सुर्ती मैले यस्तो त्यो चलाइरहेको थिएँ भन्नु खोजेको सेन्स चाहिँ त्यसले दिएको छ।
र त्यो टाइममा त्यो भिडियोले एकदम राम्रो पर्फर्म गरिरहेको हुन्छ तर भिटेनले चाहेर या नचाहेर डिलिट गर्न बाध्य हुन्छन् र यसरी उनको पुलिससँग पहिलोचोटि इन्काउन्टर भएको हुन्छ र भिटेनले फोन युज गर्न पाएको टाइम युटिलाइज गरेर हेल्प मी भनेर सुटुक्क आफ्नो इन्स्टामा स्टोरी राख्छन् र त्यसपछि उसले राम्रो हेल्प पाउँछन् र त्यसको अर्को दिन साँझ उनी चौकीदेखि छुट्छन्। र भिटेन अरेस्ट भएको केही दिन अघि दुर्गेश थापा पनि सेम केसमा जेल परेको हुन्छन् र यसरी देख्न सकिन्छ कि पुलिसको आँखा हरेक प्रकारको आर्टिस्टमा हुन्छ। र त्यसको 2 महिनापछि भिटेनको भक्तपुरमा कन्सर्ट हुन्छ जहाँ सोचेको भन्दा बढी क्राउड आएको भएर अर्गनाइजरलाई पनि म्यानेज गर्न गाह्रो हुन्छ र
क्या, अनि त्यहाँ बेलामा चाहिँ आएर पुलिसले त्यो के अरे उ गर्छ होइन, लाइक मिल्दैन भनेर बन्द गर्नु खोज्छ क्या।
आयोजकले नसोचेको चाहिँ दर्शकहरू चाहिँ उहाँ चाहिँ भिटेनको फ्यानहरू चाहिँ आउनु भएको छ।
पुलिसले पनि क्राउड कन्ट्रोल गर्न नसकेको भएर यो सो क्यान्सल गर्न भन्छन् र भिटेनलाई यो कुरा मन पर्दैन र आफ्नो आक्रोश स्टेजमै पोख्छन्।
मलाई नेपाली सरकार मन पर्दैन, म हेट गर्छु। त्यो भएर म ढुक्क रमाइरहेको थिएँ नि, म रमाइरहेको थिएँ नि गाइस, म रमाइरहेको थिएँ नि। अनि यहाँ आएर मलाई यो नगर त्यो नगर भन्ने माथिबाट,
त्यही क्या यो वालामा त के भन्ने यार,
कहाँ माथि म यतै बसिरहेको छ, कसले भन्यो माथि लानु, माथि केही छैन। मैले भने त हो, मैले गल्ती गरेँ हो, गल्ती गरेको ठाउँमा मैले गल्ती गरेँ हो भने म हो भन्छु। राम्रो काम के हो मलाई पनि थाहा छ।
र भिटेनलाई रोक्ने कुरा चाहिँ गभर्मेन्टले पर्सनली लेखेको जस्तो पनि देखिन्छ र त्यति बेलाको मन्त्री गोकुल बास्कोटाले यस्तो पनि भनेका थिए।
के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति
यसमा त कति धेरै मिम बनाएको थियो यसलाई मलाई।
सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न। अराजकता होइन, अनुशासन पनि चाहिएको हो।
र यसको रेस्पोन्समा भिटेनले सबजनाको छुट्टै अडियन्स हुन्छ र सब म्युजिक सबैसँग बसेर सुन्नु पनि सकिँदैन भन्छन्।
Discipline
अक्वर्ड छ भनेर अक्वर्ड भएर बस्नुभन्दा मतलब नगरिकन नसुनिदिनुमा बेस्ट छ जस्तो लाग्छ मलाई त्यो। तर फोर्स गरी गरी अगाडि आमाको अगाडि मुख रातो पारेर मुख छोप्दै त्यो गीत चाहिँ नसुन कसैले पनि, त्यसरी त्यही हो भन्छु म।
somewhere it's true.
ए अफेन्सिभ भयो होला, भयो भने म सरी पनि भनिदिन्छु, माफी पनि मागिदिन्छु म यहीँ अगाडि होइन होला। तर म्युजिक हेरेर हुन्छ क्या, म्युजिक पनि कस्तो खालको छ भनेर क्या। अब भजन सुन्दा त मुख छोप्नु परेन होइन, अब होइन राष्ट्रिय गान पनि गाउन सक्छौँ हामी परिवार बसेर होइन, ऱ्याप हान्नै पर्छ भनेर मैले भनेको पनि छुइनँ क्या आमाको अगाडि।
र यसको केही महिनापछि भिटेनको सुपरस्टार भन्ने एल्बम आउँछ जसको कभर आर्टमा उनको हातमा हतकडी हुन्छ र त्यसले के इन्डिकेट गरेको हुन्छ भने एउटा सुपरस्टार बन्ने सपना बोकेको मान्छेको हातमा हतकडी छ र पछाडि सब दुनियाँ जलिरहेको छ।
हतकडी लगाएर
नाम चाहिँ अब सुपरस्टार भनेको छ, अब यो चाहिँ मेरो ड्रिम, सबको ड्रिम हो होइन, सुपरस्टार हुन खोला मलाई लाग्दैन होइन दाइ। त्यो ड्रिम चाहिँ ड्रिम बोकेको मान्छेको हातमा यो लागिरहेछ, ड्रिममा यो छ भन्ने खालको एउटा मेसेज।
र त्यसको केही समयपछि भिटेनको पारा भन्ने गीत आउँछ, जसमा उनले पुलिसलाई डाइरेक्ट रिप्लाई गर्दै ऱ्याप बनेको यही हो कस्तो मुला थाहा नभएको भनेर भन्छन्।
पारा।
ऱ्याप भने मुजी यही हो, कस्तो मुजी थाहा नभएको।
र त्यही गीतमा पुरानो इन्सिडेन्टबारे कुरा पनि गरेको हुन्छन् र भन्छन्, जा बोला डन्ठेलाई के हुनेवाला छैन भुत्रा पनि, कहिलेकाहीँ लगाउँछु पुलिसको वर्दी, कहिले सुध्रिने यसको मती जस्तो कुरा गर्छन्।
पार्दिन्छु नाङ्गो झर्दा बोला डन्ठेलाई केही हुनेवाला छैन भित्र पनि। कहिले काहीँ लगाउँछु पुलिसको वर्दी, कहिले सुध्रेन यो मुजीको मती।
यो देखेर पुलिस एकदम आक्रोशमा आउँछन् र सो भिडियोको स्टार्टिङमा पुलिसको गाडी पनि पड्काएको हुन्छन् र भिडियोको बिचमा पुलिसले मग गइरहेको जस्तो पनि देखाइरहेको हुन्छ। त्यसैले पुलिसले भिटेनलाई डाइरेक्ट अरेस्ट वारेन्ट जारी गर्छन् र यो कुरा भिटेनले पहिले नै थाहा पाउँछन् र आफू अरेस्ट नहौँ भन्दै म्युजिक भिडियोले कतिपय निकायप्रति ठेस पुग्न गएको भन्ने गुनासो आएकोले त्यो भिडियोलाई प्राइभेट गरिएको छ र त्यसबाट भएको असुविधा तथा चोटप्रति क्षमायाचना गर्दछौँ भनेर हाइकोर्टमा निवेदन दिन्छन् र हाइकोर्टले पनि भिटेनको फेभरमा फैसला सुनाउँछ र भिटेनले अरेस्ट नगर्न भनेर अर्डर दिन्छ।
सरी सरी, माफ मागेको।
अनि त्यसपछि भिटेनले एकदम स्याभेज रिप्लाई लिएर आउँछन्। भिटेनले सेन्सर्ड भन्ने गीत
that's it होइन। सो thanks for watching. यो भिडियो चाहिँ मैले किन आधीमा स्टप गरेँ भन्दाखेरि मलाई अहिले बाहिर निस्किनु छ, टाइम छैन क्या, त्यही भएर यो हाफ हेरेँ, यो पार्ट 1 हो, पार्ट 2 पनि हेर्छु म। मलाई त यो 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 I think के च्यानलको ओजी टक्स भन्ने, मैले साँच्चै सब्सक्राइब नै गरेँ उहाँ। लाइक यो त अति धेरै भाइरल जानेवाला कन्टेन्ट जस्तो लाग्यो यार मलाई, पुरै त सोझा सोझा त हो भने जस्तोवाला हुन्छ क्या, बट के भन्ने अब नेपालै हो होइन। So thanks for watching, like, share and subscribe गर्न नबिर्सिनु होला। अनि पार्ट 2 चाहिँ म निकाल्छु इफ यो राम्रै गयो भने चाहिँ। अहिले चाहिँ ढिला ढिला भयो क्या, त्यही भएर जान लाग्यो। Bye bye.